दर्शकहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 10 चिसापानी हाइटमा छु। यसको नजिकै लाल भन्ने गाउँ छ। यो गाउँमा एकजना आमा घर अगाडि बिउहरू निखन्दै हुनुहुँदो रहेछ। हामी हिँड्दै गर्दाखेरि आमालाई देख्यौँ र आमासँग भलाकुसारी गर्न मन लाग्यो र हामी उहाँ आमालाई कुराकानी गरौँ अन्त आमा भनेर भनेपछि हामी कुराकानी गर्दैछौँ। आमा नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
के नाम पर्यो हजुरको?
मेरो नाम कर्ण कुमारी।
कर्णकुमारी। के पर्यो?
ठकुरी।
ए ठकुरी साहब पर्नुभयो।
हो।
अनि तपाईँलाई चाहिँ हामीले हेर्दाखेरि तपाईँ एक्लै एउटा सानसानो टहरो जस्तो ठाउँमा बसिरहनु भएको रहेछ। अनि आउँदाखेरि त के केलाउँदै हुनुहुन्थ्यो नि अघि?
ऊ त्यो साँचो।
सजिउन? के गर्ने त्यो सजिउन?
त्यो बत्तीको नाइरी हो, बत्ती बल्छ कि भनेर।
ए यो सजिउनको दानोले यो होइन त, यो बत्ती बल्छ यसले?
बल्छ, एकछिन कहाँ हुँदैछ बल्छ हो।
यो अनि के को लागि बत्ती बाल्ने? उज्यालो घरमा उज्यालोको लागि?
बत्ती छैन, बिग्रिएछ।
तपाईँ घर बत्ती छैन?
बत्ती छैन, अब नातिले आँसु बनाउँछन्।
ए अहिले चाहिँ बत्ती बल्दैन? केले उज्यालो पार्नुहुन्छ त? ए सोजनको दानोले?
होइन, बेला खायो अनि भोक थिएन हुँदैन।
ए भनेपछि तपाईँ चाहिँ यो साँझ नपर्दै अँध्यारो नहुँदै खानासाना खाएर सुतिहाल्नुहुन्छ बत्ती नभएर? पहिला बत्ती हुँदा चाहिँ
बत्ती उभियो हो।
ए भनेपछि पहिला बत्ती बल्दाखेरि चाहिँ अलि ढिलो गरी खानुहुन्थ्यो, अहिले चाहिँ चाँडचाँडै पकाएर खानुहुन्छ?
त्यो बत्ती त्यो बोर्ड जलेछ कि।
ए अनि यो तपाईँको घरमा तपाईँको एक्लै हुनुहुँदो रहेछ नि त,
एक्लै हो,
तपाईँको अरू कहाँ कहाँ जानुभयो त?
अरू कोही हुन्न। आफ्नो नाति नातिना बुहारीमा पोखरा छन्, एउटी यहीँ छन्, माथि छन्।
भनेको तपाईँको श्रीमान
छैन, बितेको।
कहिले कुरा?
ए भयो 15-20 वर्ष भयो।
तपाईँ अनि एक्लै बस्नुभएको?
एक्लै हो। ए ज्वाइँसित
छोराहरू थिएन?
छैन, पोखरा छन्।
छोरा छन त छन्?
छोरा नाति नातिना म पल्लो छैन, अर्को पल्लो
ए भनेपछि तपाईँको श्रीमानको चाहिँ दुईटा श्रीमती
हो।
हो? तपाईँ कान्छी भएर कहाँ भित्रिनु भएको? तपाईँ घर चाहिँ कहाँ? यही ठाउँमा, यही थलो?
यहीँ हो।
तपाईँहरू यहाँ कहाँबाट झर्नु भएको? पहाड घर चाहिँ कहाँ?
पार चौरी।
चौरी भनेको रामेछाप?
रामेछाप परेन, पूर्वै हो।
चौरी भनेपछि त रामेछापै पर्छ क्यारे। जाँदाखेरि काठमाडौँबाट जानुपर्छ हो? हो, त्यसो भए त्यो चौरी भनेको रामेछाप नै हो। अनि रामेछापबाट चाहिँ कहिले झर्नु भएको यहाँ?
भयो, म त जुग भएँ।
उतै बे भएपछि आउनु भएको कि यतै आएपछि त्यो बे भएको तपाईँको?
उतै हो।
उतै बे भएर तपाईँको बालबच्चा चाहिँ उतै जन्मे कि यहाँ आएपछि जन्मे त?
यहीँ हो।
यतै जन्मे हुन्? आमा हात हटाइदिनु न त्यो।
एउटी छोरी त
तपाईँका छोराछोरी कतिजना?
कोही पनि छैन।
तपाईँको जन्मेको चाहिँ कतिजना छोरी? आमा तपाईँको कति भाइ छोराछोरी जन्मे?
म पनि कोही पनि छैन।
तपाईँतिर जन्मेनन्?
जन्मे जन्मे गएकै छैन। एउटा छोरी छ चर्बतमा,
एउटा छोरी छ, दुईटा गए नआउने भए।
दुई तिनटै गयो।
तपाईँको एउटा छोरी चाहिँ छ, छोरी चाहिँ आउँछन् बेला बेला भेट्न?
आउँदैन। त्यो छोरीगाडा चलाएर हिँड्नुहुन्छ, मेरै ज्वाइँ हो।
के चलाएर हिँड्नुहुन्छ?
छोरीगाडा।
ठेलगाडा?
मार्क्सले लिएर आएन कि
आमा त्यो मास्क खोल्न मिल्छ?
किन नमिल्ने?
भनेपछि तपाईँको आफ्नै चाहिँ एउटा छोरी छ, अनि यहाँ भेट्न आउँछन्,
आउँदैनन्, दुई भाइ नातिहरू छन्,
नातिहरू आउँछन्?
आउँदैन।
अनि यो घर तपाईँ बसेको घर चाहिँ कसले बनाइदियो त?
नातिले बनाएको, त्यसो नातिले बनाएको, अहिले हेटौँडा गएको छोरीपट्टिको नातिले, जेठाले।
अनि तपाईँको चाहिँ छोरीपट्टिको नातिले चाहिँ यो बनाइदिएको टहरो?
ऊ त्यहाँ घर ठुलो, ऊ त्यो गोठ, यो गोठ हो, भान्साघर बनाएको गोठ हो।
अनि तपाईँ एक्लै पकाएर खानुहुन्छ?
एक्लै।
अनि तपाईँलाई चाहिँ एक्लै बस्दाखेरि चाहिँ नरमाइलो लाग्दैन आमा?
बारी उ त्यहाँ छ, म कहाँ छ।
एक्लै बस्दा चाहिँ नरमाइलो लाग्छ लाग्दैन तपाईँलाई?
आहा।
किन बानी परिसक्यो? एक्लै बस्दाखेरि तपाईँ अनि के गुनगुनाइरहनुहुन्छ होला, यसो गीत सित गुनगुनाएर बस्नुहुन्छ होला हो?
भजन सजन।
के गीत सित गुनगुनाउनुहुन्छ भन्नु त आमा?
के भन्ने, अहिले मलाई सन्चै छैन।
तपाईँहरूको अनि पहाडमा त कति रमाइलो हुन्थ्यो होला होइन, मेलापात पानी पँधेरो।
ए भिडभाड त्यही त हो नि, पहिरो जाने भिडभाड,
ए
खोला नाला।
तपाईँहरू अनि पँधेरो सँधेरो जाँदाखेरिको चाहिँ गीत सित गाउने यताउति गर्नुहुन्थ्यो गर्नुहुन्थेन मेलापातमा?
म त खालि गोठाले हो, भिडभाड हिँड्ने।
गोठाले हो तपाईँ? अनि तपाईँ ठकुरीको बुहारी कि ठकुरीको छोरी त?
मेरो माइत, म त चौराको छोरी हो।
चौलागाईको?
मेरो माइती चौराकै हुन्।
अनि यहाँ चाहिँ ठकुरीको बुहारी तपाईँ?
हो, जा।
अनि ठकुरी साहबको साहब भन्छ भन्दैन तपाईँलाई? भन्छन्? तपाईँलाई चाहिँ तपाईँको श्रीमानले चाहिँ कान्छी बनाएर किन बिहे गरेका?
खोइ
तपाईँलाई थाहा थियो तपाईँको
मलाई के थाहा,
दोस्रो बिहे हो भन्ने थाहा थियो कि थिएन तपाईँलाई?
मलाई त टाउको दुखेको छ।
तपाईँलाई सन्चो छैन? के भइरहेछ तपाईँलाई?
ए मुन्टो थिच्ने टाउको दुखेको छ।
कहिलेदेखि?
आज 3 दिन भयो यो रोगले रोग छ के भन्ने
के रोग छ आमा? ओखती गर्नु भएको छैन?
छैन। दबाई मुलो बनाएको छ, यो झार बुद्धि
के औषधि भन्नुभएको छ?
त्यही बनाउँदै खाँदै
के औषधि
झार बुद्धि
आफैले बनाउनु भयो? अनि तपाईँ हस्पिटलको औषधि खानुहुन्न?
पकाएको छु।
के औषधि हो? के खै हेरौँ आमा,
पकाएर
के के हालेर बनाउनु भएको छ यो?
यो त बनमारा, तुलसी पत्ता, के के हो बाबरी
यो अनि यो झोल बनाएर राख्नु भएको छ, पकाएर राख्नु भएको कि हो?
पकाएर हो खानु।
ए खाइरहनु भएको छ? अनि पहिले पहिले पनि बिरामी हुँदाखेरि यही खानुहुन्थ्यो आमा? अहिलेसम्म तपाईँ अस्पताल गएर अखुतो मुलो गर्नुभएको छ कि छैन? तपाईँ अहिलेसम्म अस्पताल जानु भएको छैन?
अह
सुई लाउनु भएको छ कि छैन तपाईँले?
सुई लाउनु पर्ने भएन।
अहिलेसम्म लाउनु भएको छ कि छैन?
अह यो टिमनासको सुई लाउनु पर्ने हो र।
टिटनासको के भएको र तपाईँलाई?
ए के हुने के हुने, हातको र खाने ज्वरो आउने, टाउको दुख्ने,
त्यो टिटनासको भने त अनि त्यो घाउ भएको बेला काटे बेला पो लाउने हो त। अनि के पकाएर खानुहुन्छ तपाईँ?
के खानु के छ त।
हजुर,
के छ त्यही
के छ अहिले, के फलेको छ बारीतिर?
बारी केही पनि छैन अहिले।
हो,
फर्सीको साग भएन,
मुन्टा, फर्सीको मुन्टाको सिजन हो नि अहिले त। अनि छोरी ज्वाइँहरूले चाहिँ यता नजिकै पनि तपाईँको छोरी ज्वाइँ रहेछन् नि,
भएर के छ
उहाँहरूले हेर्दैनन् तपाईँलाई?
धेरै छ, हेर्नु त कसले हेर्नु
हो, सोध्छन् के छ, के चाहियो, कसो चाहियो भनेर सोध्छन्। अनि बुढेसकालमा एक्लो जीवन त गाह्रो हुँदो रहेछ नि आमा है? आमा
गाह्रो र नगाह्रो रहेछ। यो टाउको दुखाइ निहुरेर आफू हुँदैन,
त्यही त। तैपनि फुकेर पकाउनु पर्यो, खानु पर्यो होइन? एक्लै त खान पनि रुच्दैन होला नि।
तरकारी पनि छैन। नजिकै दोकान छ, दोकानमा के उधारो दिँदैनन्,
आफूसँग पैसा छैन होइन?
आफूसित पैसा हुँदैन।
अनि आमाको भत्ता आउँदैन?
भत्ता अब साउनमा आउँछ, आउने बेला भन्दा एक फेराको आयो, अब फेरि अर्को सिको आउँछ।
पहिले आयो कि आएन? पहिले त्यो भत्ता चाहिँ के गर्नुहुन्छ?
भत्ता अब त्यही नुन मसला त्यही झन्
पुगेको छ त?
छैन,
गाउँघरमा चाहिँ तपाईँ एक्लै बसेको देख्दाखेरि अरूले के भन्छन्?
केही न केही के भन्नु।
केही भन्दैन? हेर यो बुढी मान्छे दुःख पाएरहेछन् भन्छन्। भन्छन् आमा? आमा, अब हामी आयौँ, गफ गऱ्यौँ होइन, तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
राम्रो छ? तपाईँलाई केही भन्न मन लाग्छ? यो टिभीमा आउँछ क्या, मान्छेले हेर्छन् मोबाइलमा, हामीले गफ गरेको छ नि, यो मान्छेको हातमा मोबाइलमा पुग्छ क्या। तपाईँलाई के भन्न मन लाग्छ?
केही पनि केही न केही।
जस्तो पोखरामा बसेको तपाईँको आफन्तहरूलाई, अरू आफन्तहरूलाई होइन, चिनेकाहरूलाई के भन्न चाहनुहुन्छ?
पोखरा बसेर के भन्नु, आफूसँग फोन छैन।
कहिले पनि फोन गर्दैनन्? कुरा नभएको कति भयो? भेटघाट कुरो नभएको
भयो जति।
धेरै वर्ष भइसक्यो। ल अब हामी, तपाईँ पोखरामा को हुनुहुन्छ अरे?
छोरा बुहारी,
के नाम उहाँहरूको?
मेरो छोराको नाउँ गोपाल हो।
गोपाल। अनि
म बोल्छु भने यो छोरीको भाइ, अहिले आउने बुहारी को दियर हो।
अनि ल अब हामी दर्शक आमासँगको यो कुराकानी गऱ्यौँ होइन। अब आमालाई चाहिँ उहाँको पोखरामा भएको छोरा गोपालले अहिलेसम्म सम्झिनु भएको रहेछ। तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले आमालाई चाहिँ, आमाले धेरै सम्झिनु भएको छ, तपाईँले पनि बेला बेलामा सम्झिने, उहाँको दुःख सुखमा यसो सम्झेर के गर्न सकिन्छ गर्नुहोला। अब उहाँ यस्तो अवस्थामा एक्लै बस्नु हुँदो रहेछ, सकिन्छ सँगै राख्नुहोला। उहाँलाई के सेवा गर्न सक्नुहुन्छ गर्नुहोला, किनकि यो बेलामा गरेको सेवा नै सबभन्दा ठुलो धर्म हो। त्यस कारणले गर्दाखेरि उहाँलाई यतिखेर तपाईँहरूको साथको मायाको खाँचो छ, हामी यही भन्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँले हामीलाई यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।